साथीहरू यतिको।
आइ आन्दा ह्यान्डसेक।
ल
ल
फेरि सेकेन्ड भेट।
हेलो।
अनि लसो तपाईँ चाहिँ फर्स्ट।
बिग फ्यान आएको छ हाम्रो नानाको लागि।
Thank you so much. लिनै पर्छ।
हेलो साथीहरू, नमस्ते, सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी आएको छौँ यता बौद्ध गेटमा। अनि स्पेसल यहाँ चाहिँ मैले के लिएर आएको छु भने साथीहरू, आज म कसलाई भेट्न आइरहेको छु तपाईँहरूलाई थाहा पनि थाहा पाइसक्नुभयो होला होइन। अनि म चाहिँ एकदम एक्साइटेड भएर आएको छु। मैले मेरो छोरीलाई पनि लिएर आएको छु। यस्तो खुसी लागिरहेछ कि म चाहिँ पहिला पनि भेट भएको थियो हाम्रो माइच्याङ नानासँग चाहिँ, अनि अहिले चाहिँ सेकेन्ड भेट हो। एकदम खुसी लाग्यो, फेरि पनि भेट्न पायो होइन। अनि फेरि पनि भेट्न पाउँदा एकदम खुसी लाग्छ नि त। म चाहिँ नानी जन्मिँदाखेरि पनि जान पाएन नि त, भेट्न जान पनि पाएन। अब नानी छोरी पनि कत्रो ठुलो भइसक्यो, भर्खर फेरि भेट हुँदैछ। मेरो पनि फुर्सद भएन, टाइम भएन पहिला पहिला। अब अहिले पनि अलि के भन्छ पसल ओपनिङ गरेर बिजी बिजी नै छु, भए पनि आउनु भएको रहेछ काठमाडौँ, अनि त्यही भएर बौद्ध नै आउनु भएको रहेछ। अनि भेटौँ भनेर एकदम खुसी लागिरहेछ। अनि साथमा अनि हाम्रो सुनिता नाना पनि आउनु भएको छ अरे भनेर चाहिँ दिदीले नै भन्नुभएको थियो, मलाई चाहिँ थाहा थिएन नि त होइन। सो त्यही भएर चाहिँ एकदम खुसी लागिरहेछ मलाई। सो हजुरहरूलाई पनि खुसी लाग्यो होला नि त। फेरि पनि भ्लग स्टार्ट गरेँ, अस्तितिर बिजी भएर भ्लग बनाउन पाएन है। हाम्रो चाहिँ अब सटर सबै डेकोरेसनदेखि लुगा सबै हालिसकेको छ, सबै फिनिसिङ भइसक्यो। 13 गते ओपनिङ हो। यहाँ मैले फुल लिएर आएको छु, हतार हतारमा आएको भएर केही ल्याएन मैले छोरीहरूलाई। उसलाई रेडी भएर मेरो छोरी आउन नमानेर रोएर यस्तो रोएर होइन बल्ल बल्ल आउन पाएको। त्यही भएर मैले केही पनि ल्याएन। Welcome गर्नको लागि यो फुल दुइटा मात्रै लिएर आएको छु। यस्तै छ है, कहिलेकाहीँ इमर्जेन्सीमा भेटघाट हुन्छ, त्यही भएर के पनि दिन पनि पाइन्न। सो अप्ठ्यारो लागिरहेछ मलाई त भेट्नु, त्यही भएर फर्स्ट भेट पनि दिदीहरूसँग के पनि दिन नपाउँदा अलि अप्ठ्यारो लाग्छ। ल गाइज, अब एकछिनमा है यहाँभित्र कता हुनुहुन्छ म कल गर्छु। अनि हामी चाहिँ दिदीसँग भेट भइसकेको, कहिले दिदी कहिले नाना, मुखमा पनि के आउँछ आउँछ हौ मेरो त क्यामेरा पुग्नु। ल हेर्नुहोस् त हाम्रो नानाको छोरी त कति ठुली भइसकेछ। मैले त फर्स्ट टाइम भेटेको है, फर्स्ट टाइम भेट्दा पनि के ल्याउन पाएन, कस्तो लाज लागिरहेको छ मलाई। अब मैले अब मुख हेर्दा दिनमा पनि के नल्याएपछि के गर्ने होला हौ। छानु ऊ चाहिँ रोको रोको रोइ भएर बल्ल बल्ल मान्न थालेको हौ खेल्नलाई। ल बहिनीसँग खेल्नुपर्छ आज, बहिनी बहिनी गर त छोरी, बहिनी गर त। ल फाइनली हामी चाहिँ भेट भइसक्यो नानासँग, फेरि सेकेन्ड भेट।
ओइ
हेलो।
अनि एकदम खुसी लागिरहेछ कि मलाई चाहिँ सेकेन्ड टाइम भेट भन्दा।
अब आँखा हेर्नु न कति
म त यहाँ हेर्नु न यति सानो छु।
आयो, म पो पुरै हाइटी छ हौ।
अनि मेरो टाउको मात्र।
हेर्नु न बिचरा आँखा यहाँ आइपुग्छ मेरो साथीहरू। ओइ भ्लग बनाउँदा मेरो यहाँबाट देख्छ होला हौ।
आयो ए है लङमा चाहिँ छ कि छैन फेरि।
आयाले के थाहा त साथीहरू। आयाले ल
अनि यता नमस्ते दाइ, लस्सो
लस्सै लस्सै नमस्ते।
ल ल च्याङमालाई गिफ्ट आयो।
तपाईँ चाहिँ फर्स्ट टाइम भएर है दाइ।
आमा ल च्याङमा खै देखाइदिनु यतापट्टि।
हजुर
आमा कस्तो लाग्यो?
एकदम खुसी लागिरहेको छ।
दाइसँग फर्स्ट भेट हो नि त, त्यही भएर दाइलाई welcome.
दामी लाग्यो गिफ्ट। ल तिमीलाई त गिफ्ट पनि पायो त तिमीले त।
एकदम राम्रो छ होइन।
ल हाम्रो छोरी हेर्नुहोस् न यता, Welcome दाइ।
Thank you, धन्यवाद है तपाईँहरूलाई होइन।
ल आमा कसरी थर्काउँछ है, गर्दो रहेछ त।
अहिले त
मेरो मम्मी भन्दाखेरि त यसरी कुट्न आउँदो रहेछ कि छिच्ची। खै यहाँ नानीलाई त मैले केही नि ल्याएन, फर्स्ट टाइम हो नि त।
पर्दैन नानीलाई त, पर्दैन हौ शिक्षा।
म त यहाँ मुख हेर्न आएको नि त।
आमै त्यत्रो पैसा फेरि हेर्नु न अम्मा, हेर्नु न पैसा पो दिन्छ मलाई त।
म त यस्तो हतारमा आएको होइन नि लिनु त।
ल ल
ल आमा,
लिनै पर्छ।
ओए चाहिँदैन भने सानो
हेर्नु त पैसा त अब
मैले फर्स्ट टाइम भेट भएको नि त नि कहाँ।
हामीले चाहिँ के दिनु पनि भएन है नानीको लागि।
नानाले त फर्स्ट टाइम पनि गिफ्ट दिनुभएको थियो, अहिले पनि ल्याउनु भएर मलाई लाज लाग्छ है खाली आउँदै।
नानालाई मैले त यसपालि यस्तो लाइक अब त्यत्रो वर्षपछि भेट्छ नि त। अनि खालि हाम्रो अर्को बिग फ्यान, अर्को बिग फ्यान आएको छ हाम्रो नानाको लागि।
झन्
Thank you so much बहिनी, हजुर पनि पो हुनुहुँदो रहेछ त।
म तपाईँको कस्तो vlog हेर्छु अनि।
ओ my गड, कतिखेर आउनुभयो?
उहाँहरूसँग हुनुहुन्थ्यो?
खुलेर बसेको।
म थाहा थिएन नि त तपाईँ पनि हुनुहुन्छ भनेर।
म त तपाईँ आउनुहुन्छ भनेर भेट्न।
तपाईँहरू पनि यतै हुनुहुन्छ नि?
मै मात्र रहेछु क्या
भन्नु पनि छ भनेर।
सानो न।
अनि भन्नु भन्नु लागेको थियो।
यो चाहिँ उर्गेनको लागि है, उर्गेनको लागि ठिक हुन्छ कि हुँदैन मेरो, मैले सोचेको थिएँ, के सोचेको थिएँ भन्नु न, हजुरहरू त
तपाईँको बिसजना है म त।
नमस्ते सबैजना।
मलाई एकदम, म त सोचेको पनि थिएन हौ तपाईँसँग भेट हुन्छ भनेर, तपाईँ काठमाडौँको भनेर थाहा पनि थिएन नि त मलाई।
बिचरा उसले भ्लग गर्दा त एकचोटि भ्लग गर्दा मेरो यति किताबहरू।
ल कस्तो नसोच्नु हौ, भेट भइहाल्छ नि।
होइन हौ, कति धेरै भ्लगहरू हेरिरहेको हुन्छु, अनि ट्याक्कै नानाले भन्नुभयो, अनि ए आमा काठमाडौँ हुनुहुन्छ होला जस्तो लाग्यो।
हजुर हजुर, म र पनि उहाँ पनि हुनुहुँदो रहेछ भन्नु भएन, म त यहाँ देख्दा सक भएँ नि।
होइन, खोइ टाइमै भएन नि त भन्ने।
अन्त नि
म नि हतार हतार आएको हो नि त, नानासँग सेकेन्ड भेट हुन पायो, खुसी लाग्यो। झन् तपाईँसँग फर्स्ट, झन् तपाईँको कति भ्लगहरू हेर्थेँ म त, नानाको तपाईँको भ्लगहरू हेरिरहन्छु नि त, अनि कस्तो भेट्न, अनि दाइ पनि फर्स्ट टाइम थियो, त्यही भएर म सबैजना एक्साइटेड भएर आएको थिएँ।
thank you so much बहिनी, thank you, thank you. हजुर
अनि यता सुन है, मुना बहिनीले भ्लग गर्दा
मलाई एकदम खुसी लागिरहेको छ हौ।
हजुर,
मेरो त छाती मात्र देखिरहेको रहेछ।
यहाँ यसरी खिच्छ, अब नाना कत्रो अग्लो हुनुहुन्छ, अब यहाँ पुग्छु,
हाइट कत्रो अल्गो हुनुहुन्छ, हाम्रो त भरेको जस्तो हुने रहेछ हाइट है, यस्तो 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 क्या।
हामी त यहाँ पुग्छौँ।
अनि ज्यानको क्या
र तपाईँलाई पनि क्यामेरामा चाहिँ कति ठुलो देख्छ हौ यो नानाले हो।
हो, मेरो यो फेस ठुलो हुन्छ कि, मेरो फेस ठुलो भएर पनि मलाई प्रायः सबैजनाले भन्नुहुन्छ।
तर तपाईँ त कस्तो मोटी हुनुहुन्छ कि जस्तो लाग्छ है, कस्तो ज्यान त फेरि समाएर।
सबले मलाई क्या मोटी अलिक ठुली त्यस्तो भन्नुहुन्छ कि, मेरो यो फेस मोटो भएर क्या, फेस मोटो छ अनि यस्तो यस्तो मोटो
खालि
अनि यता भेना, नमस्ते है भेना, तपाईँ त कस्तो सोझो लाग्छ।
भएर। सुजन यता बहिनी सपोर्ट गर्दै जानु न।
यता दाइ, यता भेना कस्तो सोझो के।
हो, हाम्रो भाइ चाहिँ पनि सोझै हुनुहुन्छ
तर च्याङ्गो जस्तै सपोर्टिभ हुनुहुन्छ नि।
हो नि, फेरि छोरी सेम टु सेम बाबा के।
है। होइन है, त्यो बुढा नपाए पनि त पछि त नि हामी पछि परिहाल्छ नि।
हो
बुढाहरूको छोरी मान्छेको मेन
यस्तो हुन्छ कि अब बिहे गरेपछि झन् बच्चा पाएपछि धेरै कुराबाट पछाडि चाहिँ परिन्छ।
हो।
म अगाडि नै पुग्यो भन्ने मान्छे नि पछाडि पुगिन्छ, तर हरेक ठाउँमा चाहिँ बुढाले साथ दिएन भने चाहिँ झन् पछाडि
हो
ल ल ल,
परिन्छ नि त होइन।
हो नि,
हामी आज बिहा गरेको मान्छेहरू जति पनि अगाडि छन् त्यो बुढाकै कारणले हो कि,
चकचके ए यस्तो छ क्या यो त।
हो नि, अनि
हो कि होइन? मलाई चाहिँ त्यस्तो लाग्छ।
ल म त यस्तो खुसी छु,
नाक खुल्छ नि उनीहरू।
लाज पनि लाग्छ हौ भिडियोमा। ल साथीहरू, अब अहिले एकछिनमा बनाउँछु,
यहाँ त गर्व हुन्छ जस्तो छ हौ, पिकनिकतिर खाना पनि क्या हो नाना?
हजुर।
रातो भइसक्यो।
अब खाजा खाँदैछ हामी चाहिँ। हेलो।
बहिनीको सब्सक्राइबरहरू मैले पनि हजुरलाई देखिरहेको हुन्छु त्यो उयोहरूमा, टिकटकहरूमा। अहिले चाहिँ कस्तो जस्तो त्यो यादै भएन, अहिले यसो सम्झिँदाखेरि ए अँ बहिनी भनेर ऊ के भन्छ उसँग देखेर पहिला गुराँससँग।
दिदी, ल यता दिदी र दाईहरू त एकदम बिजी हुनुहुन्छ टिकटक बनाउँदै। अब खानु पर्यो। यहाँ खाजा मगाएको थियो, म चाहिँ मोमो मेरो सानो लस्सी खाने भन्दा भन्दै सुतेँ, कस्तो नराम्रो लाग्यो मलाई। के गर्नु अब, बाबाले गाली गर्छ भन्छ, उठाएर लानुपर्छ अहिले, उठाएर बाहिर खुवाइदिनुपर्छ। के न के भिडियो देख्यो भने गाली गर्नुहुन्छ फेरि, के खुवाएन भन्ला है। ल अब एकछिन भिडियो बनाउनु पर्छ यहाँ हाम्रो नाना दिदीहरूसँग टिकटक बनाउनु पर्छ भनेको। खाना आइपुगेछ, अब खान्छु। ओइ खाऊ ल, भेट भयो, खायौँ, रमाइलो भयो, एकदम रमाइलो भयो हाम्रो।
ल भेट भयो, खुसी लाग्यो साथीहरू, यतिको बोल्नुपर्छ।
ओ my God,
हो बोल्छ
यत्रो खाएर पनि नखाएको जस्तो गर्नु हुँदैन आँगा।
ल मुना बहिनी
अब म जत्रो छु उत्रै आवाज आउँछ, के गर्नु त।
होइन के हो यसको सर त कत्रो बोलेको भन्छ होइन साथीहरू, तर यो नर्मल भएछ तर।
ज्यान पनि ठुलै छ, मान्छे पनि ठुलो छ।
तर भिडियोतिर पनि कस्तो मजाले बोल्नुहुन्छ क्या नाना त, हेलो गर्नुहुन्छ यस्तो।
अनि हाम्रो यतापट्टि हाम्रो के भन्छ अरे नानासँग भेटेर कस्तो लाग्यो तिमीलाई?
ए मलाई त झन् एकदम खुसी, मैले सोचेको पनि थिएन हौ।
म चाहिँ फेरि आज सन्चो छैन साथीहरू, मलाई चाहिँ डक्टरले फुड पोइजन भयो भन्ने कुरा आइरहेछ,
दिदी फेरि
अबिले
तलदेखि पनि माथिदेखि पनि यहाँ ध्वस्तै भइरहेछ। अनि त्यही भएर यहाँ अलिकति तर पनि गाह्रो छ, तर पनि
गाह्रो छ
यस्तो गाह्रो हुनु भएर पनि आउनुभयो नि त
इनर्जी यसो
र हामीलाई समय दिनुभयो, एकदमै धेरै खुसी
तपाईँ त है।
ला त्यस्तो होइन नि हौ, मलाई कस्तो लागिरहेको थियो ला बहिनीहरूलाई पर्खाएर।
लाग्यो साथीहरू। होइन मलाई त एकदम धेरै खुसी लाग्यो साँच्ची भनेको। अब मान्छेहरूले जस्तो देख्छ नि त्योभन्दा त्यो देख्नु र त्यो रियालिटीमा धेरै फरक हुन्छ होइन।
हो भेट भएपछि त झनै
त्यस्तो फरक भन्दा पनि जस्ट एकदमै धेरै राम्रो बोल्नु हुने, खुलेर बोल्ने टाइपको रहेछ।
म जस्तो छु त्यस्तै है। ल बहिनीसँग भेटेर
मैले फर्स्ट दिन भन्नुपर्छ तपाईँको भिडियो नि, तपाईँको 99 के कि कति सब्सक्राइबर हुँदा देखि ठ्याक्क देखेको थिएँ कि मैले।
हेर्छौ हेर्छौ हेर्न भ्याउँछ
हामीलाई त उहिले
किन नभ्याउनु त त्यहाँ तपाईँ पहिला तपाईँ एक्लै हुनुहुँदाखेरि बनाउनुहुन्थ्यो भ्लग होइन,
है। अनि
हो नि भेना विदेश।
त्यहाँदेखि हेरेको थियो। अनि तर मलाई थाहा थिएन तपाईँको बिहे भएको भनेर थाहा थिएन त्यो बेलातिर।
यात्रा मेरो लामो छ है, यात्रा मेरो लामो छ। मेरो जिन्दगीको रेखाहरू, मेरा पानाहरू पल्टाउँदै जाँदाखेरि लामो यात्रा पार गरेर हामी यहाँ आइसकेको छु।
वाह।
तपाईँको फ्यामिली भ्लग आउँछ नि त, त्यही भएर एकदम मनपर्छ क्या, सिरियल जस्तो लाग्छ।
Thank you so much, thank you.
नानाको यता यता हेर्नु न, तपाईँको फेसमा त अहिले अहिले पो ग्लो आउनै थालेछ हो।
एकदम राम्रो।
म राम्रो मान्छेहरूको छेउछाउ बसेर मलाई पोजिटिभ एनर्जी आएर हो कि त्यस्तो भएको।
झन् तपाईँ चाहिँ एकदम राम्रै हुनुहुन्छ।
हामी त त्यस्तो भन्नु हुन्न, आफूलाई आफूले कहिले नराम्रो भन्नु हुँदैन हो भनेको।
तर अब चाहिँ रात पर्न आँट्यो, म चाहिँ निस्किन्छु होला।
ए जाने आँगा, बस्नु न बस्नु, किन
के आँगा भनेको?
होइन,
आँगा भनेको बहिनी।
बहिनी भनेको आमा तामाङबाट,
ए
नाना भनेको दिदी।
ल आउनुभयो, भेट्यो, खुसी लाग्यो आँगा।
ओए उयो भाडा
मैले टिकटकबाट बनाउँदैछ अहिले।
ओए अनि नाना भन्छ तपाईँहरूको पनि उयो भाषाबाट? ए हो,
अँ नाना भन्छ नि तपाईँलाई पनि सबै जस्तोले होइन, नानै मान्नुहुन्छ, मलाई पनि नानै मान्छ कि प्रायः सबै जस्तोले है।
नानै भन्नुहुन्छ। अँ
अब म अलिकति एजेड जस्तो पनि देख्छु नि त, सबैले नाना भन्छ मलाई त।
हो, तर मैचाङ भर्खर 22 वर्ष पुगेर 23 है साथीहरू, म त छक्कै परेँ नि।
अस्तिको बर्थडेमा पो कस्तो ऊ गर्नुभएको थियो नि दिदीले कमेन्टहरू है, मलाई त कस्तो रिस उठेको थियो कि त्यो बेला।
अँ ए त्यो कमेन्टको कुरै त्यो मजा
तिमीलाई पनि रिस उठ्यो?
अलि रिस उठ्दैन त।
मलाई त उठ्दैन है, मलाई त उठ्दैन, किनभने अब मान्छे अनुसारको सोच हुन्छ नि त होइन।
मान्छे अनुसारको व्यवहार देखाइदिन्छ कोही कोहीले चाहिँ कमेन्टमा।
राम्रो मान्छेले कहिले नराम्रो कमेन्ट गर्नुहुन्न क्या, म यही राख्छु।
तर मलाई कसम साथीहरू धेरै राम्रो लाग्यो हाम्रो नाना चाहिँ।
नानी त्यहाँ हेर्नु न कस्तो मजाले खेलेर हिँडिरहेको छ।
Thank you so much Maichang Bhandari.
ल अब तपाईँहरू चाहिँ रमाइलो गर्दै गर्नु, म चाहिँ
हजुर, फेरि फेरि भेट्न मन छ ल
ल
निस्किन्छु होला।
बहिनी।
हुन्छ
अनि भाइलाई पनि सम्झाएको छ भने
हामीलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
झन् तपाईँहरू दुईजनालाई चाहिँ एकदम धन्यवाद, बोलाउनु भयो, मलाई खुसी लाग्यो,
ल खानापिना त्यस्तै भइहाल्यो होला।
म त तिमी यहाँ छ भनेर थाहा थिएन नि त, अनि फेरि पछि भेट्न मन छ है।
भेट्न पाएँ। हुन्छ।
हजुर
अब मेरो नानी सुतिसक्यो, त्यही भएर अलिक रात पर्छ कि भनेर जान्छु अब,
ए ल ल ल ल राम्ररी जानु होला है,
ल है आङ्गा
गाडीहरू हुन्छ।
समय भइ नै हाल्छ।
ह्यान्डसेक, ल
ल ल
ल जाँदा
ल फिर मिलेंगे, फिर मिलेंगे, जरुर
ह्यान्डसेक ल मनोज मिना युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला
सब्सक्राइब गर्नु
गरिदिनु होला,
गाइसहरू।
होला। अहिले त खासै मैले भ्लगै बनाउँदिनँ कि, अब पसल खोल्नु आँटेको,
सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
ए अँ
त्यसपछि बिजी बिजी नानीमा त टाइम दिनै पाउँदैन म त, त्यही भएर भ्लग मान्छेहरूले भन्छ सजिलो, ए त्यस्तो पाराले भिडियो भन्छ, आफूलाई यहाँ कस्तो गाह्रो हुन्छ बनाउन,
टाइम हो, त्यो गाह्रो गाह्रो हुन्छ नि त।
हो नि, त्यो पनि हो,
कन्टेन्ट बनाउनु, त्यही त हो नि।
सबैजनाको सबै फिल्डै गाह्रो हुन्छ, तर आफूले कसरी लिने भन्ने कुरा हुन्छ।
गाह्रो।
हो त्यो त।
तर म चाहिँ के भन्छु भन्दाखेरि जताबाट पैसा आउँछ त्यतातिर लागेको राम्रो है।
ला हो,
ल
बरु आयो।
मान्छेहरूले भन्छ ए माइचाङ युट्युब गरेन, अब युट्युबमा गाह्रो छ, अब मैचाङलाई सब टिकटकै फापिरहेछ, त्यही भएर म टिकटकै गर्ने हो गाइस।
लुचा म चाहिँ उठेको है। मेरो छोरी सुतिरहेछ नि त, त्यही भएर।
ठिक छ त, राम्रो।
ल बाई बाई
ल बाई बाई, ल हाम्रो आमासँग भेटेर खुसी लाग्यो।
ल आङ्गा, नयाँ कुरा सिकेँ आङ्गा, ल है
बाई।
ल बाई बाई।
आङ्गा।
ल ल अनि कङ्ग्रेचुलेसन पनि दिनु न नाना।
तपाईँलाई तामाङ कुरा। ए ल
अँ बेस्ट विसेस है बहिनी,
कङ्ग्रेचुलेसन, ल कङ्ग्रेचुलेसन,
धन्यवाद धन्यवाद।
कङ्ग्रेचुलेसन, राम्रोसँग गर्नु होला।
कङ्ग्रेचुलेसन।
हामी पनि पछि आउँछौँ हजुरहरूको।
के हो तपाईँ र मेरो रहेछ त्यही बिजनेसमा भएको चाहिँ।
भ्याउनु भयो भने आउनु न हौ।
ठिकै छ, हामी अब बिस्तारै गरौँला नि त हो होइन।
मैले यही भ्लगमै भने तपाईँहरू दुवैजना भ्याउनु भयो भने आउनु होला।
कहिले पो भन्नुभयो? 13 गते
13
यही 13 गते
होइन?
गते भन्नुभयो है।
शनिबार, आज त 10 गते होला।
आज कति गते हो?
13 गते चाहिँ हामी फर्किन्छौँ होला।
ल 13 गते त हामी फर्किसक्छ।
म पनि मेरो पनि एक दुईवटा त्यो कामहरू एकदम इम्पोर्टेन्ट कामहरू छ कि, अनि त्यो कामहरू
केही छैन, ओपनिङमा नभए पनि पछि भेट भइहाल्छ नि।
अब हेर्नु न, तपाईँहरू यहीँ काठमाडौँमै बस्नु भएको भए त आउनुहुन्थ्यो, अब फर्किनु परिहाल्यो, के गर्नु।
जरुर जरुर, पछि भेट्न पर्छ ल।
उही म त मेरो त है जहिले कपाल त यता देखाइदियो न मलाई एकचोटि, मेरो कपाल त जहिले भेडा चढाएर आएको जस्तो देख्छ हौ साथीहरू, के भएको भनेको यस्तो मिलाएर घरि पनि कता कताबाट छ्याङ्छ र
हुन्छ ल राखेँ है। होइन, कस्तो राम्रै छ त, आफ्नो यहाँ यस्तो छ,
तपाईँ नेचुरली नै राम्रो छ।
यहाँ डल्लो पारेर हिँड्नुपर्छ अब।
घरि के मिल्दैन, घरि के मिल्दैन क्या गाइस मेरो चाहिँ।
बुढा सानी कहाँ गई?
होइन हौ, एकदम सुहाएको छ तपाईँलाई,
सुधा सानी कहाँ गई?
ल एकदम
कपाल कालो गर्नु भएछ नि तपाईँलाई होइन।
ए।
अलिकति लगाइदियो, अलिकति।
ल अब चाहिँ छुट्यौँ होला, बाई।
ल बाई बाई, राम्रोसँग जानु होला, गुड लक।
हुन्छ त। यता दाई मैले यत्तिकै सोझो राख्नु भनेको होइन नि त, यहाँ दिदीहरू उतापट्टि भिडियो बनाउने, यता छोरी समाको समाकै भयो दाइ त।
अब के गर्नु त, अब आमाहरूको काम त्यस्तै छ होइन।
आम्मै कस्तो माया लाग्छ कि तर उता उसको मम्मीलाई छोयो भने त यसरी हान्दो रहेछ, मलाई त अघि त पेट पेट हानिरहेको थियो हौ, ऊ त फर्किहाल्छ।
यसले त फर्काउने नि यता।
मेरो छोरी चाहिँ डर लाग्छ उसलाई, नयाँ मान्छे देख्यो भने धन्न अहिले सुतिरहेको छ उसले। ल दाइ अब पछि अहिलेलाई चाहिँ
हुन्छ। हुन्छ, माथि आउनु न पछि है, घरतिर माथि।
हुन्छ हुन्छ दाइ, अब नजिक नजिकै त हो नि त काभ्रे त हो, पछि टाइम भयो भने आउँछु दाइ। अहिलेलाई चाहिँ गएको दाइ, बाई।
भाइले पनि सम्झेछ भन्नु।
हुन्छ दाइ।
आज भेट हुन्छ भने मैले त आउनुहुन्छ
ए भ्याउनु भएन, त्यही भएर हामी मात्र आयौँ, बहिनी लिएर आएको।
हुन्छ, कुनै दिन भेट आउनु।
हुन्छ दाइ, हस्। हामी चाहिँ रुम आइपुगिसकेको। अनि यता चाहिँ हाम्रो मैचा नानाले ल्याइदिनु भएको गिफ्ट। मलाई एकदम लाज लागिरहेछ आफूले आफूलाई नै। कति देखाउनु त न एकचोटि त्यहाँबाट। नानी लाउने भनिहाल्यो, अनि खोलेर उसलाई लगाइदिनु पऱ्यो क्या। यसले देखेपछि फेरि यस्तो छ उसको भने चाहिँ फेरि लगाइहाल्नुपर्छ है उसलाई चाहिँ। लगाइहेर्नुहोस् त, वाउ, कस्तो राम्रो रहेछ हौ कपडा पनि।
आहा, कस्तो राम्रो पो रहेछ, जामा पो रहेछ। जामा होइन?
जामा।
जामा कि के भन्छ?
ठिक्क जामा लाउनु पर्ने।
ओहो, पाक्न ल। ओहो, जामा पो रहेछ सानोको त।
यहाँ।
अरे।
नाङ्गे झारे भुतुङ्गे।
आमै नि।
नाङ्गे झारे भुतुङ्गे। यो कसरी खोल्ने?
नयाँ लुगा हो सानो। आमा।
ल, thank you so much नानालाई चाहिँ thank you so much भन्नु त। मम्मीले thank you so much गर्नु त। के हो र सानो?
खै?
भन्छ त उसले, लाज लाग्यो उसले, क्यामेरामा त भन्दैन, डराएर।
क्यामेरामा त उसको फुपूहरू जस्तै हो, किनभने बोल्दैन नि त, ऊ पनि लाज लाग्छ।
बोल्दैन, लाज लाग्छ मात्र हो र? अघि कस्तो मसँग झुन्डेको झुन्डे।
अब उसको फुपूहरू जस्तै त हो नि, सेम टु सेम फुपूहरू जस्तै त हो नि। फुपूहरू कोही देख्यो भने लजाउँछ, बोल्दैन, त्यही त हो नि, सेम।
ओहो, लु जाऊ, फर फर
ओहो, खोइ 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 खोइ, ओइ नाक कोटायो यसले त।
के गर्छ भन्नु त,
खोइ खोइ, वाउ, ठ्याक्कै मिले रहेछ। आमामामा। आमामामा, ल।
मैले चाहिँ के पनि गिफ्ट लान पाएन होइन, कस्तो नरमाइलो लाग्यो।
वाउ।
हतार हतार म त जान पनि भ्याउँदिनँ होला भनेर सोचेको थियो कि यो रुएर झन् के गर्नु होस्, कहिलेदेखिको भेट भएको छैन, बरु एकचोटि भयो नि भेटेर त आउँछु नै भनेर टाप भागेको थियो।
अब भोलि भेट।
कस्तो भेट्न पनि मन लागेको थियो नि त।
के छैन, म पनि जान पाएन। अब
दाइले सोध्दै हुनुहुन्छ तपाईँलाई चाहिँ।
अब हाम्रो चाहिँ यस्तो भयो, यो पसल ओपनिङ अब अलिकति फास्ट गर्नु पर्ने भएकोले चाहिँ म पनि जान पाएन कि, नत्र भने त हुन्थ्यो।
दामी देखेको अहिले।
अब 13 गतेपछि चाहिँ एकदम फ्री हुन्छ है सानो। आहा।
ल, अब लाएर हेर्नुहोस् ल।
कस्तो राम्रो, खै यता देखाउने एकचोटि।
ल साथीहरू, हिजो चाहिँ एकदम रमाइलो भएको थियो मलाई चाहिँ होइन, भेटघाट पनि गर्न पाएँ, एकदम खुसी लाग्यो। अनि त्यता चाहिँ
फेरि टाइम मिलाएर।
फेरि टाइम मिल्यो भने चाहिँ भेटौँला। अब फेरि सेकेन्ड भेट होस् जस्तो लागिरहेछ मलाई चाहिँ।
हाम्रो दिदीहरूको टाइम मिल्यो भने।
टाइम मिल्यो भने चाहिँ अब फेरि पनि भेट्न पाऊँ। उताबाट छुटेर आएदेखि चाहिँ मैले भ्लग बनाउन पाइनँ। यता आएर चाहिँ राति पऱ्यो है, राति भएर चाहिँ नानी सुतेको भएर म छिटै आइहालेँ। अनि रात पनि पऱ्यो। आज बिहान चाहिँ म सटर सटर खोल्दाखेरि यताउति गर्दा बाहिरतिर गएर भिडियो भ्लगहरू बनाउन पाएन। सो साथीहरू, भ्लग चाहिँ यति नै भयो है। सो त्यही भएर चाहिँ अलिअलि बिजी छु कि साथीहरू आज भोलि हल्का। अनि अब ओपनिङ।
पर्सि ओपनिङ है। 13 गते।
ओपनिङ भएदेखि म फ्री हुन्छु ल, पसलमा बसिरहेको हुन्छु, भ्लगहरू बनाउँछु, प्र्याङ्क भिडियोहरू बनाउँछु। त्यसपछि चाहिँ तपाईँहरूलाई एकदम भ्लगहरू पनि आउनेछ। जस आशा छ तपाईँहरूले माया मार्नु भएको छैन, फेरि पनि सपोर्ट साथ सपोर्ट गरिदिनु होला भन्दै छुट्टिन चाहन्छु।
अनि पर्सि शनिबारको दिन ओपनिङ छ, सो सबैजना आउनुहुन्छ भन्ने आशाका साथ, के भन्छ, ग्रान्ड ओपनिङ हुनेवाला छ। सानो सटर भए पनि अब जतिजना आउनुहुन्छ आउनु होला, पालै पालो होइन, हेरौँला लुगाहरू के के गरौँला होइन। लुगाहरू चाहिँ हामीले ल्याएर सबै भोलिको भ्लगमा पनि देखाउनेछु, लोकेसन भिडियोदेखि सबै देखाउनेछु। सो त्यही भएको कारण चाहिँ तपाईँहरू पक्कै पनि पर्सि चाहिँ आउनु होला। लुगाहरू सबै सबै पसलतिर महँगोमा बेचिरहेको लुगाहरू होइन, हामीले त्यो अरू पसलतिरको भन्दा पनि 400-500 घटीमै बेचिरहेको बेच्नेछु ओपनिङको दिनमा चाहिँ। त्यही भएर ओपनिङको दिनमा विशेष हुनेवाला छ, आउनु होला। लोकेसन भिडियो आउँछ, टिकटकमा पनि हेर्नु होला, फेसबुकमा पनि हेर्नु होला तपाईँहरूले। म अलिकति भन्न पनि चाहेँ, चाबेल गणेशस्थान ओह्रालोमा पहेँलो पुल चाहिँ पुग्नु पर्दैन। मनोजमा पहेँलो पुलभन्दा अलिकति यता आउनु हुँदाखेरि तपाईँहरूले उकालो सुरु हुन लाग्ने बेलामै हाम्रो पसल छ। मनोज मुना कलेक्सन भनेर बोर्ड पनि छ, तपाईँहरूले हेरेर अनि आउन सक्नुहुन्छ है त। ल, thank you so much, bye.